अब मरेको मान्छेहरूलाई चाहिँ हामीले खाना दिइसक्यौँ है। अब हामी जिउँदो मान्छेलाई खाना चाहिँ बाँकी छ, हामी खाना खाएको छैनौँ। पाहा के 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 हालेको यो। मरेको गाईहरू हुन्छ नि, अब बिरामी भएर त्यसको मासु चाहिँ काटेर राखिराखेको हुन्छ कि सुकाइराखेको हुन्छ। त्यही भएर मेन चाहिँ यहाँ हुन्छ दर्शकवृन्दहरू है, पूजा यहाँ र अनि चुलामा हो आज हान्ने। हेलो, हाई, नमस्कार सम्पूर्णमा, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस च्यानलमा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ यहाँ हाम्रो गाउँ र म चाहिँ केदार राई।
म समिता राई। म आँखा कसरी दुखो?
घाममा पऱ्यो नि त सीता। अनि आज चाहिँ स्पेसल्ली के भिडियो लिएर आएछ भने हाम्रो घरमा चाहिँ नयाँ हानिँदैछ होइन। यो चाहिँ ठ्याक्कै सोह्र श्राद्ध लागेपछि, सोह्र श्राद्ध भनेको चाहिँ कस्तो भन्दा यो भदौ, यो भदौ होइन, भदौको यो पूर्णिपछि लाग्दो रहेछ होइन। त्यसपछि चाहिँ जहिले पनि यो हाम्रो राई कल्चरमा चाहिँ नयाँ पितृ हान्ने भन्छ है। त्यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो भित्र चुल्हा हुन्छ अनि यता साइडमा एउटा, यतापट्टि एउटा थान हुन्छ होइन। अनि यो हाम्रो जुन पिता पुर्खाहरू चाहिँ जुन बितेर जानुहुन्छ होइन, राम्रो तरिकाले कालगतिले मरेकोहरू चाहिँ चुल्हामा बस्नुहुन्छ होइन। अनि अरू केही दुर्घटना भएर अर्थात् नराम्रो तरिकाले उहाँहरूको मृत्यु भएको चाहिँ त्यो बाहिरमा राख्ने बस्छ भन्ने चलन छ। त्यही अनुसारले आज उहाँहरूलाई चाहिँ खानेकुरा दिने हो, वर्षमा एकचोटि दिन्छ। जस्तै अब हाम्रो अरू कास्टहरूकोले चाहिँ अब वर्ष वर्षमा चाहिँ पिण्ड चढाउने काम गर्छ नि, के भन्छ त्यसलाई?
थाहा भएन।
के भन्छ त्यसलाई? श्राद्ध भन्छ नि, श्राद्ध गर्छ। त्यस्तै जस्तै नै हो हाम्रो पनि, वर्ष वर्षमा एकचोटि सबैलाई एकै मुष्टमा खानेकुरा दिने गरिन्छ। त्यो आज म घरमा छ, त्यसको भिडियो लिएर आएको छु, कृपया हेर्दै गर्नुहोला। अब यो पूजा गर्नुभन्दा अगाडि चाहिँ त्यहाँ लिप्नुपर्छ होइन, गोबर र माटोले। त्यो चाहिँ समिताले लिप्छिन् अब होइन। अनि समिता त्यहाँ रेडी हुँदैछिन्। अनि कस्तो भन्दाखेरि यो खुवाउँदाखेरि चाहिँ होइन, यो नयाँ बाली चाहिन्छ क्या, जस्तै नयाँ धान चाहिन्छ होइन, नयाँ कोदो, अनि त्यस्तै त्यस्तै। अनि अरू अरू हाम्रो कल्चरमा चाहिँ जस्तै थुप्रै चाहिन्छ। अब मासुहरू, पाहाहरू होइन, सबै चाहिन्छ त्यो खुवाउनको लागि। अनि भात पनि पकाइन्छ, अनि भातहरू दिइन्छ होइन। हाम्रो कल्चरमा चाहिँ भात, चामलको भात, अनि त्यो मासुहरू, जस्तै गोरुको मासु चाहिन्छ, गाईको मासु, त्यस्तै होइन। अब हाम्रो कानुनले दिँदैन गाई मार्नु, त्यही भएर पहिला पहिला जुन मरेको गाईहरू हुन्छ नि, अब बिरामी भएर त्यसको मासु चाहिँ काटेर राखिराखेको हुन्छ कि सुकाइराखेको हुन्छ, त्यही भए पनि खुर्काएर चढाउनुपर्छ। किनकि अब आलो गाईको मासु त हाम्रो कानुनले दिँदैन मार्नु, त्यही भएर आन्दोलन पनि भएको हाम्रो राईहरूले चाहिँ गाई मार्नु पाउनुपर्छ भन्ने कारण चाहिँ यही हो। किनकि हाम्रो कल्चरमा अनिवार्य छ क्या, त्यो चाहिन्छ नै। त्यस कारणले गर्दाखेरि एकचोटि आन्दोलन भइरहेको थियो, तर पनि अब नेपालको चाहिँ राष्ट्रिय जनावरमा घोषणा गरिसकेपछि मार्नु मिलेन, के गर्नु। त्यही भएर त्यो सिकुटीहरू हुन्छ मसिनो होइन, त्यो पनि अब खुर्काएर भए पनि चढाउनु पर्ने हुन्छ।
नुने पो छैन, कति छ र?
अनि इथे पो तु आएको त अनि मको
मकोमा त तुइ होलो मको नि।
लु चाहिँ। अब नुने भनेको चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो मासु के होइन, मासु त्यो सबै चिजको मासु चाहिन्छ। हाम्रोमा चाहिँ कुन चाहिँ छैन अरे?
के मासु?
नुने।
अनि लाङ्से, भैँसीकै,
भैँसीको पनि चाहिन्छ, माछा चाहिन्छ।
सित्रका हालेको छ कि त्यहाँ सित्रको?
माछाको सबै चाहिने चढाउनुलाई। समिताले माटो मुछ्दैछिन् घर लिप्नुलाई, गोबर र माटो होइन?
यस। दुईटामै हात।
यो त अँध्यारो हुँदो रहेछ है।
गले नि। हात अर्को बाटोले गयो त।
हँ?
अब फर्स्टमा कुन
मैले अघि भने चुल्हा चाहिँ यही हो है। यहाँ यो चुल्हामा राख्छ होइन, राम्रो तरिकाले मृत्यु भएकोहरू चाहिँ, अनि नराम्रो तरिकाले मृत्यु भएको चाहिँ बाहिर पाखामा बस्छन् उहाँहरू। त्यस्तो रहेछ हाम्रो कल्चरमा चाहिँ। अनि एउटा यहाँ हुन्छ कुनामा, यहाँ लिप्नुपर्छ आज, मेन यहाँ हान्ने हो, यहाँ आएको हुन्छ है। अदुवा चाहिन्छ साँच्ची हामीलाई।
अदुवा गोबर चाहिन्छ त, एउटा काटेर ल्याउनु नै।
मेन चाहिँ यहाँ हुन्छ दर्शकवृन्दहरू है, पूजा यहाँ र अनि चुल्हामा हो आज हान्ने। अनि अलिअलि चिमट चमट हुन्छ।
नलिप्नु पर्यो।
त्यसो गरेर लिकन, त्यसो भइगयो नि हो। यो चाहिँ अदुवा है दर्शकबिनहरू, यो अदुवाको भयो। यस्तो हरियो अदुवा पनि चाहिन्छ।
अब अझ पनि खानु मिल्छ नि त।
आजबाट अदुवा पनि फुकियो। त्यस्तो हो दर्शकबिन, हाम्रो कल्चरमा चाहिँ के छ भने यो सोह्र श्राद्ध र लागेर यो नयाँ नहानिन्जेलसम्म चाहिँ नयाँ अदुवा खानु मिल्दैन क्या हाम्रो कल्चरमा, पुरानो। ए हाम्रो दिपा पनि आइसक्नुभयो वहाँबाट बस्तुबाट होइन, उहाँले हान्ने हो, धामीमै हो है। अब यहाँ चाहिँ त्यो नयाँ हान्नुको लागि भात पकाउनुलाई पितृ हान्ने भात पकाउने होइन, सानो भाँडामा सबै यही भातमा मिसाउनु पर्छ होइन, मासुहरू पनि कोही त।
को
मम्मी सबै थोक तेम दसी रहेछ।
आम्दीमा उसो कहाँ चुङखेङ रहेछ।
मिचिमा ता बाहिर
दिमाले मासु खोज्दै हुनुहुन्छ, सबै कता कता छ। यो भाँडामा चाहिँ दर्शक चामल साथसाथै त्यो अघि मैले जुन भनेको थिएँ नि मासुहरू सबै यहाँ मिसाएर हाल्नुपर्छ यहाँ।
किन सित्र
यो चाहिँ पाहा हो है दर्शकबिनहरू, यो चाहिँ अब यहाँ हाल्नुपर्छ। यसमा यो उम्लिँदैछ भात। यो भात चाहिँ कस्तो भने फेरि नचलाइकन पकाउनुपर्छ दर्शकबिन। यो एकचोटि चामल हालेपछि चलाउनु मिल्दैन। यो चाहिँ मरेको मान्छेको नाममा पकाउँदै गरेको भात हो है। पा त यहाँ पनि रहेछ, त्यो पुरानो पा। यो चाहिँ कहिलेको पा हो यो त? उहिलेको रहेछ, कालो न कालो सुकेर म
उयो ढुङ्ग्रोको अब के के चाहिँ राख्नु यो भालुको।
यो त्यो चाहिँ के को मासु? त्यो चाहिँ भालु मरेको पहिलाको जङ्गलले यसो राखिराख्नुपर्छ।
यी भाउजू लाग्छ।
खोइ कहाँ
माछा त माथि पनि खोजे छैन।
सित्र चुङखेङ छ सानो त्यो कल धन त्यत्रो
कसै हिउँदैभरि माछा मारेको राख्दै
फुपा आइपुग्नु भएछ,
अनि अब मरेछ नि रप्प थानु मनु
राख्दै।
ल जा।
मन लोक चाहिँ अहिले बुढो लोक छ मको के छ नि
ल नि भात तरक्क
आउने कार्य जारी छ है, दाजुभाइहरू जमा हुँदै हुनुहुन्छ है खानको लागि।
ए रोपा थाल्नु नहाल ढलेछि नै
मन ढाक्याम का थो छिक्या या मैले त रेशमे
भएन रहेछ।
यति भयो।
अब कहाँ ग्यासभित्र पस्यो पैसाले।
बजाउनु कि के गर्नु होला?
दिपा चाहिँ नुहाइ धुवाइ गरेर सिधिसक्नुभयो है, यहाँ पितृ हान्नुपर्ने भनेर नुहाइ धुवाइ गर्नुभयो, लुगा धुँदै हुनुहुन्छ। दर्शकबिनहरू यहाँ हाम्रो भित्र अब स्टार्ट हुँदैछ काम उ गर्नुलाई।
ए डन्ठे छ रहेछ।
नारे हरायो कता भयो?
नारे कोही बुझ्नु नबुझाउ
पटनामा पैसा खाइदियो कि त?
मेरो कति खाएको छ त्यस्तो कुरा गर्ने हो। खेलेपछि खान्छ त, त्यस्तो गुनासो गर्ने मान्छे नखेल्नु।
आशा फुपा
अब खेलेपछि एउटा जित्ने हार्ने नि हो भाउजू।
पुरानो हो यो चाहिँ, पुरानो हो। अब यसपाला नयाँ आउने भयो फेरि। यहाँ अदुवा ल्याइसक्यो दर्शकबिनहरू, अदुवा है हरियो बोटको धान ल्याउनु भएछ फुपाले, पुरै बोटै ल्याउनु भएको। यो चाहिँ नयाँ धान दर्शकबिनहरू है, कहाँबाट लिएर आउनुभएछ खोजेर।
बाले
तितेपाती सेउली सबै चाहिने हो। तितेपाती सेउलीहरू सबै चाहिन्छ दर्शकबिन यस्तै यहाँभित्र।
नखा भन्नु।
यहाँ केराका पात पनि छ दर्शकबिनहरू है, यहाँ यो पनि चाहिन्छ एकछिनमा थानमा राख्नुलाई।
अब बुढी भएको मान्छे नकराउनु के
यहाँ सयपत्री फुल चाहिने रहेछ यहाँ चाहिँ है, दायाँ बायाँ धुवाले पो मारेर त उफ।
एउटा पुल थाप्ने चाहिँ कुहिरे नि हो, यो जति पल्लु हुन्छ। तर कुहिरे भयो त अहिले बिसौँबार भयो भने हामी सबै गोर्खालीले भरिदिन आउने भएको छ।
खोइ दिएको छ कि पाइँदैन?
तर अब त यो
दिएको थियो के मासु खै
अटोमेटिक लड्छ अरे हामी मान्छे तर मान्छे बेगर
आलुम रोप्पा
यहाँ धुवाले लास्टै बनायो दर्शकबिनहरू यहाँभित्र आँखा पोलेर। यहाँ तितेपाती फुल सबै हालेको छ है, अनि यो सेउली यतातिर
चिम्टो खै म खायो मको चाहिँ लातनमा ऊ चिम्टो कोनो
यतातिर है सबैतिर यस्तो हुन्छ।
सोङमा दिएमा
खामा बाखाला माउले माउले खाल हो नि त, नजिक हो नि त, मेरो बाँचे जान्छ नि खान्छ हो नि त सालु
अनि त्यसपछि यतातिर पनि ल्याइसा लाउनु पर्ने। धुवाले लास्टै उ भयो क्या आँखा पोलो। आमामामामा।
माउले
एकछिन मात्रै आगो पनि फुक्दा हुन्छ। हालमा प्यालमा छाएपछि है।
रोइहाल्यो नि यार।
गुलेलीमा ट्याँडा तुङको भाङ्गा गाई बिग्दुङको भनेको जम्मा भित्ता
यो चाहिँ पुरानो पुरानो हतियारहरू, धनुकाँडै त्यो।
यसलाई पर्दैन रिसामा अब त मुख मान्छे हो।
नकम नुङ्या थोक अप्टीमा
खै त भाँची गएको छ त एउटा त नि।
यो दिमाले चोखो जाँड छान्दै हुनुहुन्छ।
मिठो चाहिँ भएन होला, मेथीमा चाहिँ गनायो। उता पुन्ना भए यो चाहिँ मिल्दो रहेछ नि।
मिल्छ। राईहरूको यही नै चोखो
कोही कोही त मिल्दैन फेरि।
यहाँ भर्खरै समिताले खिचेको चाहिँ दिमाले चोखो जाँड भनेको चाहिँ यो चोखो गरेर पकाएको जाँड हो, होइन, हाम्रो कल्चरमा चाहिन्छ। अनि यो चाहिँ अहिलेसम्म कसैले पनि छुएको छैन, छुनु पनि हुँदैन, होइन? खानु पनि हुँदैन, त्यसलाई जुठो लाउनु, त्यो राखेको राखेको गर्नुपर्छ नि। बल्ल आज नयाँ हान्ने दिन निकालेर सर्दैन हुन्छ। अनि भित्र चाहिँ अब अरू के कुरा भन्दाखेरि त्यहाँ चाहिँ धुवाले गर्दा धेरै भित्र बोल्नु सकिनँ कि दर्शकवृन्दहरू है। त्यहाँ चाहिँ अब त्यो औजारहरू सबै राख्नुपर्छ त्यहाँ। अब त्यो जुन अहिले अघि लिपेको थियो नि त्यहाँ मुनि, त्यहाँ चाहिँ त्यो औजारहरू जस्तै कोदालोहरू, बन्चरो, त्यो गैँतीहरू, झ्याम्पाला, खुकुरीहरू, यस्तो छ भने भाला, त्यो कट्टी आदि इत्यादि सामानहरू पनि राख्नुपर्छ त्यहाँ, होइन। अनि त्यसपछि भरे धामीले त्यहाँ पूजा गर्नु स्टार्ट गर्छ। अहिले त्यो थान रेडी गर्दै हुनुहुन्छ भित्र है। धुवाले गर्दा लास्टै सकिनँ, म बाहिर निस्केको आँखा पोलेर है। हेर्दै गर्नु होला। यहाँ हाम्रो काकाले चाहिँ टपरी बुन्दै हुनुहुन्छ। यो टपरीमा अहिले सबै चिज राख्नुपर्छ, भातहरू राख्नुपर्छ, होइन। औजारहरू ठहराइसक्नुभयो, खुकुरीहरू है। ए, टोकमाहरू, लट्ठीहरू पनि चाहिने रहेछ।
कोदालो, कच्चे।
यहाँ चामल सामल के के राख्नुपर्छ थुप्रै नाङ्लोमा, केराको पातमाथि। यो टपरी एउटा, यहाँ खुकुरी, होइन, कचिया, थाल, टोकमाहरू, कोदालीहरू सबै राखिदिन्छ यहाँ। यहाँ चाहिँ चिन्डो।
अदुवा पनि पर्दैन।
यहाँ सबै रेडी गर्दै हुनुहुन्छ, चामलहरू, अदुवा। अदुवा चाहिँ माथि ठहराएको पनि छ भित्तामा पनि। यो चाहिँ चिउरा। नयाँ धान चाहिँ उयो।
हजुर।
पात।
देउदाने
गरुवा। रेडी भइसक्यो।
यसपालि नै नसेलो डिम्बे भन्दै थियो।
दर्शकवृन्दहरू, भित्र चाहिँ धुवाले होइन, म त साल सिँगालो भएँ होइन, म निक्लेको बाहिर छु। एकछिन त्यहाँ सकिसकेपछि म तपाईँलाई फेरि देखाउनेछु, भिडियो हेर्दै गर्नु होला है। त्यहाँ रेडी गर्दैछ, तयारी गर्दैछ। अझै त्यहाँ चिन्डोमा रक्सी हाल्नु बाँकी छ होइन। चिन्डो हाम्रोबाट चाहिँ सलवा भन्छ साम्पाङ भाषामा चाहिँ होइन, अनि बान्तोवा भाषाबाट चाहिँ वाबु भन्दो रहेछ बान्तोवा राईहरूको भाषाबाट। अनि अरू अरू राईको भाषामा चाहिँ के भन्छ थाहा भएन है। हाम्रो राई समुदाय कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला होइन, तपाईँहरूको भाषाबाट के भन्छ। अरू धेरै पाक्छाको हुन्छ होइन राईहरू पनि। साम्पाङ भाषामा चाहिँ यो नयाँ हान्नुलाई चाहिँ सुवा झमा भन्छ, सुवा झमा भन्छ होइन। त्यो गरिँदैछ। भिडियो हेर्दै गर्नु होला। म एकछिन त्यहाँ रेडी भइसकेपछि भित्र छिर्नेछु। अहिले चाहिँ धुवाले भित्र बस्नै सकिएन दर्शकवृन्द। त्यहाँ अब आगो यहाँनिर यसरी यो चिन्डो हो, यो मैले अघि भनेको। चोयाले बुनेर छेकेको छ, फुट्छ भनेर, सुरक्षाको लागि। अरू हाल्दै हुनुहुन्छ दिमाले अझै। थुप्रै ठाउँ चाहिन्छ। कति ठाउँ चाहिन्छ हौ रक्सी?
रक्सी दुईपट्टि, छनुवा दुईपट्टि, बिना कच्ची।
दुईपट्टि रक्सी चाहिन्छ अरे, अनि दुईटा दुईटा जाँड चाहिन्छ अरे। अनि यो चिन्डो चाहिँ धामीले युज गर्ने हो।
ए बाबा, जुन
यो चाहिँ जाँड हो, अघिको चोखो जाँड छानेको चढाउने रक्सी र जाँड।
ए तम्बा खोइ, तम्बा, तम्बा। मिजो तम्बा सुन्नु तुनु मनले।
यता ढले।
ए माइला। तम्बा ढुङ्ग्रो मको, तप्का मको, थपा मको दा पिटी।
साइला नाम कम पहिला गान्ले।
वमिन मेन पाबसी अगर पहिला बुढाले।
म कम बे। अब अब यसपालि अब
यो चाहिँ अघि पकाएको भात हो, चोखो भात होइन। यो सबै मासु सासु सबै हालेर बनाएको, मरेको मान्छेले चढाउने हो यो चाहिँ होइन। पाहा के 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 हालेको यो। यता चढाउनुपर्छ, यो माथि राखिदिनुपर्छ अब। ए, अदुवाको पात यसरी हाल्नुपर्ने रहेछ नि त यहाँ माथि। तेर्साउनु पर्ने रहेछ है। रक्सीमा पनि।
छिमाले अनि कान्छा म त छिटो
पासियो मको के मुकाला पुइ नामी हो है मुसरा मुनो। मको केटाकालाई विश्वासी।
नप्पे भान चाहिँ दैलो छाचिन। नप्पे भान चाहिँ।
नाति ठिक छ?
ठिक छ बुबा, ल ठिक छ।
फोटो खिचिदेऊ हाम्रो।
ल, ल, बस्नु ल।
नमस्ते, नमस्ते।
धेरैजना आउँदै हुनुहुन्छ, धेरै आउने अझै आउँदै हुनुहुन्छ है, दाजुभाइहरू जम्मा हुँदै हुनुहुन्छ यहाँ। माहौल यहाँ बढ्दैछ दर्शकवृन्दहरू है। हान्ने बेला पनि भइसक्यो, पूजा पनि गर्ने बेला भइसक्यो। यहाँ दैलो पनि राख्दै हुनुहुन्छ फुल। ढोका पनि सुहाइदिनु पर्ने रहेछ है। अब चाहिँ दर्शकवृन्दहरू अब स्टार्ट हुन आँट्यो भित्र पूजा होइन। यहाँभित्र कसैले अब जार पानी खाँदै हुनुहुन्छ। रक्सी सबैलाई अलिअलि एक गाँस रक्सी खानुपर्छ होइन। सबै बाँड्दै हुनुहुन्छ, बाँड्दै हुनुहुन्छ होइन। के हेरेको? के? कसलाई हेर्न आएको? किन? दिपावली स्टार्ट गर्न आँटेको अब होइन, ठ्याक्कै।
अनि हामी चाहिँ शिवसँग माग्नु।
अब एकतिर शिवले गर्छ, एकतिर उसले गर्छ। बल्ल हामी आएपछि कुरो मिल्यो। पक्रेको शिव हो।
काइका छर्तेलमा चोएका, रुङरेसाका पेका नुङ्गो, काइका छर्तेलमा चोएका केनापे, खुब पाच्यो, कपच्यो, खुब पाच्यो।
दैपेनी भुतो तोमका सितेका त फोर्दप हुन्छ।
Ane kubi boliyo boliyo
जम्मै नपियोसी।
ला, म चाहिँ प्यानो।
एकछिन खाउँ त चाहिँ मिना नबसिने।
ए, अघि छुट्यो नि त त्यो त। दाबसो भयो नि अहिले। यो त। पैसा त। यो त तरबार चाहिँ छुटेछ दर्शकवृन्द अघि है, लामो लामो तरबारहरू थियो। यहाँ चाहिँ माहौल धेरै छ, अझै कतिपय आउनु भएन। आज सबैको घरमा हान्ने हो तलतिर, त्यस कारणले आफ्नो आफ्नो घरमा सबैले रेडी गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि आउनु भएन धेरैजना चाहिँ होइन।
है, अब पुर्खालाई भयो नि त है। ए, सके घुमिसकेको।
अब चाहिँ जो जो बित्नु भएको थियो उहाँहरूको नाम लिँदै उहाँहरूलाई खानेकुरा दिनुहुन्छ होइन। अब चाहिँ यहाँबाट चाहिँ।
आशीर्वाद भाला मान्छे छोरचेली छ, त्यही जम्मै आशीर्वाद।
मामादेखि। जम्मैनो
आयुरुत्रा बुबा पाच्यो, कोपीलाई छ पिमाछि।
यहाँ चाहिँ धामीले चाहिँ के गर्नु भने यहाँ नाम जो जो बित्नु भएको थियो उहाँहरूको नाम लिँदै उहाँहरूलाई दिँदै हुनुहुन्छ। तल र माथि अगेनामा जो जो बित्नु भएको छ पुर्खाहरू होइन, आफ्नो बाजेहरू, जिजु बाजेहरू, उहाँहरूको नाम लिँदै खानेकुरा दिनुहुन्छ, चामल, रक्सी होइन।
आशीर्वाद।
यहाँ ढोलेहरूले चाहिँ खाना दिँदै हुनुहुन्छ है पहिला। हाम्रो दिपाले चाहिँ खानु मिल्दैन है, अहिले चाहिँ काम बाँकी नै छ थोरै। हाम्रो ढोले
दुईजना ढोले तिन खाना।
दालसँग।
थोरै खानु न माम।
के केहरू पनि कोदोहरू पनि कोदो बालै
नि नानी यति त खानै पर्छ।
बटुकोमा फुपूलाई चाहिँ त्यति चाहिँ खानुहुन्छ।
अब
यहाँ हान्ने चाहिँ कार्य सकेछ होइन। अब फेरि त्यो चढाउनु पर्छ क्या, त्यो जुन जुन चढाएको हुन्छ नि भातहरू त्यो के के अरूलाई पनि चढाउनु पर्छ, बाहिरतिर यताभित्र सबै चिमोट्नुपर्छ होइन। त्यो गर्ने बाँकी छ, त्यो गरेपछि सकिन्छ। दर्शकबिनहरू हेर्दै गर्नु होला है। चिमोट्ने काम बाँकी। यो चाहिँ बाहिर चढाउने होइन त बुबा? यहाँ हालेर भातहरू हाल्नुपर्छ, रक्सीहरू होला होइन, जहाँ रक्सी भात सबै हाल्नुपर्छ यहाँ यस्तो तरिकाले। मौसम त राम्रो छ नि।
यो कासा पर्सितिर फेरि दिक्कत लाग्नुपर्ने कि अब एक दिन नासा जान जाने त्यो अदुवा त बार्नै पर्यो। नभए त्यति
हिँड्ने डुल्ने चाहिँ साह्रै हो।
उमाने चलि नै गएको
ए उमान है। बनगिरीको नाम त त्यही
यो सबै दिनुपर्छ। पकाएको भातहरू मासुहरू सबै, जाँड रक्सी सबै।
ए मासु दिन्छ।
भाषण मुसो कि खाल्ता हामी त्यो अब नखोलाम पर्ने क्या पिके होइन, अर्को अब नसा नि क्या कि अर्को हिँडी त आधे काम त बल चालै भयो।
कसो नेतै हो
पिकेलो पिकेलो
अदुवा पनि चढाउनु पर्यो, सबै चढाउनु पर्यो।
त्यही गर्ने।
यहाँ दिपाले रक्सी चढाउनुहुन्छ।
अब मेको दिएको छ त्यो लास्ट फेरि जाने अब 12 घर खोजिन्छ टाइम छ।
हनेन
रोक्यो मगज लास्ट उसले खोजी दाजुभाइ जय 12 घर रोक्यो।
बस्दैन।
सारा लुङ्गा बेजा बस्छ।
हो।
हो त्यो तमरे पनि बस्छ। तर तमरे म स्कुल उडामी दादा हेलो।
मुस्किल त बस्दैन।
कि मुइनी म्यापी
ल दाजु अब छिटो तलमा छ म पेन अब।
कैखान खाँदै खान हन मै चोके धले पाम खा।
छैन त भएन। अना भ्यामी नाना निम्तम मिना।
यो चाहिँ पाखामा यो बाहिर बस्नेहरूलाई चढाएको है। यो चुल्हामा बस्ने छुट्टै हुन्छ, यो बाहिरमा आस गर्नेहरू अब अरू पाखाकोहरू हुन्छ नि यहाँ यता वरिपरि सबैलाई चढाएको। यो चाहिँ यहाँनिर बाहिरमा छुट्टै भाग। यो चाहिँ सकियो होइन त, अब काम सकियो दर्शकबिनहरू खासमा लगभग लगभग। दर्शकबिनहरू अब मरेको मान्छेहरूलाई चाहिँ हामीले खाना दिइसक्यौँ है। अब हामी जिउँदो मान्छेलाई खाना चाहिँ बाँकी छ, हामी खाना खाएको छैनौँ, यहाँ बिजी भएको कारणले गर्दाखेरि सकिसकेको छ काम होइन। अब तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला है। अब हाम्रो कल्चरमा यस्तै हुन्छ। राईहरूको पनि अब धेरै धेरै थरीको चाहिँ कल्चर हुन्छ होइन। अब साम्पाङ राईहरूले यसरी गर्नुहुन्छ भने अरू राईले कसरी गर्नुहुन्छ कमेन्ट गर्नुहोला। बान्तवा राईहरूले चाहिँ यस्तो के भन्छ, यस्तो चुल्हामा गर्छ क्या, चुल्हानिरै गर्छ, हाम्रो भने हाम्रो चाहिँ यस्तो साइडमा गर्छ। अब आजको भिडियो कस्तो लाग्यो त्यो पनि भन्नुहोला, अनि हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो च्यानल हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने हामी bye bye, see you and नमस्ते भन्न चाहन्छु।